अधीनता, बहस र नियन्त्रण र संयमता भन्दा बाहिर गएका छन् ती थोकहरूले चाहिँ दण्डको सामना, नोक्सानीको, विनाशको सामना गर्नु परेको छ वा कष्ट र पीडाको सामना, दुर्दशाको सामना गर्नु परेको छ। चाहे चल्ने गाडीको कुरा किन नहोस्, उड्ने प्लेनको कुरा किन नहोस्, होइन, एउटा बग्ने खोलाको कुरा किन नहोस्, अनि ग्रहहरू जति पनि ब्रह्माण्डमा ग्रह नक्षत्रहरू छन् उनीहरू एकअर्कामा चाहिँ चक्कर मार्ने कुराहरूमा किन नहोस्, यदि यिनीहरू चाहिँ अलिकता सीमाभन्दा बाहिर गए, नियन्त्रणभन्दा बाहिर गए, अधीनताभन्दा बाहिर गए, आफ्नो हिँड्ने बाटो, पुग्नुपर्ने गन्तव्य र लक्ष्यभन्दा बाहिर गयो भने उनीहरूले चाहिँ नोक्सानी बेहोर्नुपर्ने हुन्छ, दण्ड बेहोर्नुपर्ने हुन्छ र विनाशको चाहिँ आपत्ति र विपत्तिको चाहिँ सर्वनाश बेहोर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ परमेश्वरको अधीनतामा, बहसमा नहुने घमण्ड, विरोध र अनाज्ञाकारिताबाट चाहिँ पतन भएको लुसिफरलाई हेरौँ। ऊ चाहिँ स्वर्गीय स्थानबाट चाहिँ खसालिनु परेको छ। दोस्रो चाहिँ त्यही लुसिफरका कुराहरू सुनेर चाहिँ आदम र हव्वा चाहिँ पतन हुनु परेको छ। अनि पवित्र शास्त्र बाइबलमा चाहिँ अगमवक्ता हामीहरूले चाहिँ कतिपय परमेश्वरका छोराछोरी है, राजा पुजारीले हेर्ने हो भने परमेश्वरको अधीनतामा नचल्नेहरू, बहसमा, संयमतामा नचल्ने व्यक्तिहरू चाहिँ पतन हुनु परेको छ, सर्वनाश दण्डको भागीदार हुनु परेको छ। आज मैले मेरो जीवनमा चाहिँ खेप्नु परेको एउटा ठुलो एउटा कुरा सिक्नुपर्ने, जान्नुपर्ने कुरा भनेको चाहिँ संयमताले मलाई धेरै ठुलो कुराहरू सिकाएको छ। मैले संयमता नहुँदा जे मन लाग्यो त्यही हेर्ने, संयमता नहुँदा जे कुरा मन लाग्यो त्यही सुन्ने, जे कुरा जे मन लाग्यो त्यही सोच्ने, जे मन लाग्यो त्यही बोलेर प्रिय मित्रहरू मैले मेरो जीवनमा ठुलो दुःख, कष्ट र समस्या र चुनौतीको सामना मैले गरेको छु। अनि हामी धेरै परमेश्वरका छोराछोरी चाहिँ हामी अरूलाई परिवर्तन गर्न खोज्छौँ। परमेश्वरको वचनको ज्ञान जानेर, भेद जानेर चाहिँ ए यो वचन मलाई थाहा छ भनेर चाहिँ हामी युट्युबद्वारा, टिकटकद्वारा, फेसबुकद्वारा चाहिँ हामी खुद परमेश्वरको वचन हामीहरू चाहिँ सुन्छौँ, हामीले बुझ्छौँ, ज्ञान जान्छौँ, तर हामी पालन नगरेर चाहिँ हामीहरूले अरूलाई चाहिँ परिवर्तन गर्न पछि लागेका हुन्छौँ। अनि यो सबैभन्दा ठुलो धोकाको कुरा हो है। अनि यो संयमता भन्ने कुरा चाहिँ परमेश्वरको वचनको ऐना हेरेर खुद हामी आफूलाई परिवर्तन गर्नु हो, मनलाई परिवर्तन गर्नु हो, आफ्नो मुखलाई परिवर्तन, आफ्नो खराब हेराइलाई परिवर्तन, खराब सुनाइलाई परिवर्तन, खराब सोचाइलाई परिवर्तन प्रिय मित्रहरू। अनि यी कुराहरू जब मैले परिवर्तन गरेकै थिइनँ, मैले चाहिँ धेरै राम्रा राम्रा व्यक्तिहरू है, धेरै असल असल कुराहरू मैले चाहिँ गुमाइ पठाएको छु। ती व्यक्तिहरूबाट मैले चाहिँ तिता कुराहरू है, घृणित कुराहरू, घृणित व्यवहारको मैले सामना गर्नु परेको छ। किनकि मैले मेरो मुखमा नियन्त्रण, बहस, संयमता नहुँदाखेरि चाहिँ मैले बोलेका कुराहरू संयमता नभएर, सुन्ने कुराहरू संयमता नभएर, गर्ने व्यवहारका कुराहरू संयमता नभएर चाहिँ मैले सोच्ने कुराहरूबाट चाहिँ मैले ठुलो दुःख र कष्टको, पीडाको, चुनौती र समस्याको सामना